आज यो माघको 27 गते International Welfare and Support Foundation of अमेरिकाले चाहिँ विश्वभरि छरिएर रहनुभएका नेपाली भाषी दाजुभाइहरूलाई एकीकृत गर्ने हिसाबले चाहिँ कलाको माध्यमबाट, जसले कलाको माध्यमबाट चाहिँ आफ्नो आन्तरिक प्रतिभाहरू प्रस्फुटन गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा भव्य अनि सभ्य कार्यक्रम विगत पहिलो सिजन सकिसकेको छ र दोस्रो सिजन सुरु गर्नको लागि चाहिँ उपस्थित हुनुभएको छ। उहाँहरू एकदम तयार भएर उपस्थित हुनुभएको छ। International Welfare and Support Foundation America र विश्वभरि छरेर रहनुभएका मानवहरूलाई एकीकृत गर्नको लागि, कलाको माध्यमबाट चाहिँ एकीकृत गर्नको लागि चाहिँ उहाँहरू उत्सुक हुनुहुन्छ र जागरुक हुनुहुन्छ। र विगत एउटा एपिसोड भनौँ या त एउटा चाहिँ उहाँहरूले ग्रान्ड फिनाले पनि गरेर हाम्रो नेपाली कला क्षेत्रमा उत्कृष्ट नृत्य गर्ने व्यक्तित्व र उत्कृष्ट गायकलाई पस्किसक्नु भएको छ। अब भने आगामी यही चैत्र 2 र 3 गतेको लागि पूर्वाञ्चल अडिसन हुन गइरहेको छ ग्रिनफिल्ड स्कुल बिर्तामोडमा र यसको मेन आयोजक इन्ट्रा फाउन्डेसन लगायत पूर्वाञ्चल संयोजक, त्यस्तै इन्डिया र नेपालको संयोजन गरिरहनुभएका हाम्रा आदरणीय दाइ राजेश घतानी पनि हुनुहुन्छ, सँगै राम बानिया हुनुहुन्छ, रूपक ओडारी हुनुहुन्छ र सम्पूर्ण पत्रकार साथीहरू र विशेष गरी सङ्गीत र नृत्यलाई माया गरेर आन्तरिक प्रतिभाहरू भएका विद्यार्थीहरू, सानसाना भाइ बहिनीहरूलाई उजागर गर्दै अगाडि बढाउनु हुने आदरणीय गुरुजनहरूमा हार्दिक स्वागत छ। र अब भने म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु नेपाल तथा इन्डियाका संयोजक प्रिय दाइ राजेश घतानीलाई। तर त्योभन्दा अगाडि धेरै धेरै धन्यवाद, हाम्रो टाइमलेस मोमेन्ट्स होटललाई सम्झिनुभयो र यो होटलको यो हललाई चाहिँ यति राम्रो पवित्र कार्य गर्ने सुअवसर प्रदान गरिदिनु भयो। धेरै धेरै धन्यवाद इन्ट्रा फाउन्डेसन लगायत नेपाल तथा इन्डियाका संयोजक दाइ राजेश घतानी, राम बानिया, रूपक ओडारी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै thank you so much. मेरो नाम दिपेश गौतम, टाइमलेस मोमेन्ट्स होटलको म्यानेजरको तर्फबाट र सम्पूर्ण टाइमलेस मोमेन्ट्स होटलको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अबको माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु नेपाल तथा इन्डियाका संयोजक राजेश घतानीलाई। प्लिज तपाईँले एकताल जोरदार तालीका साथ स्वागत गरिदिनु होला। अब भने उहाँले यस कार्यक्रमको औचित्यको बारेमा बताउनुहुनेछ। The Voice of Universe र the dance of universe के का लागि गरिँदैछ, किन गरिँदैछ र यसको उद्देश्य के छ, यसको विषयमा प्रस्ट्याउँदै कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नेपाल तथा इन्डियाका संयोजक श्री राजेश घतानी दाई, आदरणीय दाईलाई र सम्पूर्ण महानुभावहरूलाई कृपया आफू पाएक पर्ने ठाउँमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। अबको माइक्रोफोन आदरणीय दाई राजेश घतानीलाई।